शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले विजयनगर गाउँपालिकाको सहकार्यमा तयार गरेका छौँ। यो कार्यक्रममा हामीले विजयनगर गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप कार्यक्रमलाई तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा विजयनगर गाउँपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, त्यसैगरी सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्ने गर्छौँ। साथै विजयनगर गाउँपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई गाउँपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। कार्यक्रमको सुरुमा राख्छौँ विजयनगर गाउँपालिकाको संक्षिप्त परिचय। विजयनगर गाउँपालिका लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लामा अवस्थित छ। स्थानीय तहको पुनर्संरचनामा साबिक गुगौली, पत्थरदैया, खुरहुरिया र गणेशपुर गाविसहरू मिलेर यो विजयनगर गाउँपालिका बनेको हो। यो गाउँपालिका 173.19 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस गाउँपालिकामा कुल 7वटा वडाहरू रहेका छन्। यस गाउँपालिकाको पूर्वमा शिवराज नगरपालिका, पश्चिममा दाङ जिल्ला तथा छिमेकी मुलुक भारत, उत्तरमा दाङ जिल्ला तथा दक्षिणमा कृष्णनगर नगरपालिका रहेका छन्। विक्रमसम्म 2078 सालको जनगणना अनुसार यस गाउँपालिकामा कुल 43,291 जनसङ्ख्या र 7,059 घरधुरी रहेका छन्। दर्शकवृन्द, कार्यक्रम पालिका सरोकारमा विजयनगर गाउँपालिकाको संक्षिप्त परिचयपछि अब पनि राख्छौँ नगर गतिविधि। विजयनगर गाउँपालिका वडा नम्बर 1 र 2 मा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कामका लागि पारिश्रमिकमा आधारित योजना र युवा रोजगारका लागि रूपान्तरण पहल योजना सञ्चालन गर्नका लागि रोजगारमा खटिनु पूर्व अभिमुखीकरण तथा सुरक्षा सामग्री वितरण कार्यक्रम सम्पन्न गरिएको छ। अभिमुखीकरण कार्यक्रममा सहभागीहरूलाई 100 दिनको रोजगारी पारिश्रमिक र लाभग्राहीहरूलाई पन्जा, चस्मा, हेलमेट, गम्बुट, चम्किलो ज्याकेट र प्राथमिक उपचार बाकस जस्ता सुरक्षा सामग्री वितरण गरिएको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रमका संयोजक श्याम पुनले रोजगारीमा सहभागी भएकाहरूलाई प्रत्येक दिनको ज्याला 668 रुपैयाँमा 1% रकम करकट्टी गरी उपलब्ध गराउने बताउनुभयो। 100 दिन रोजगार कार्यक्रम अन्तर्गत वडा नम्बर 1बाट 6 जना र वडा नम्बर 2बाट 11 जना गरी जम्मा 17 जनालाई छनौट गरी बेरोजगार परिचय पत्र वितरण गरिएको पुनले जानकारी दिनुभयो। अभिमुखीकरण कार्यक्रमका प्रमुख अतिथि विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले मगरले आर्थिक वर्ष 2081-82 का लागि पालिकाभरि 65 जना व्यक्तिहरूलाई छनौट गरी 100 दिनसम्म रोजगारी उपलब्ध गराउने र रोजगारमा खटिने सम्पूर्णलाई सुरक्षा र जागरुकताका प्रदान गर्ने उद्देश्य राखिएको बताउनुभयो। विजयनगर गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष इन्नर थारूले यस कार्यक्रमले आफ्नो वडामा विकास निर्माणका कामहरू सहजता हुने बताउनुभयो। विजयनगर गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष नेपाल थारूले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सूचीकृत बेरोजगार व्यक्तिहरूलाई रोजगारी उपलब्ध गराउने पालिका र शाखाको प्रयास सराहनीय रहेको बताउँदै यस कार्यक्रमले विशेष गरी अति गरिब, बेरोजगार, एकल महिलाहरू र विपन्न परिवारको जीविकोपार्जनमा सहजता ल्याउने बताउनुभयो। कार्यक्रममा 100 दिनसम्म रोजगार प्राप्त गर्ने लाभग्राही देवी पाटा मगरले बेरोजगार व्यक्तिहरूको पहिचान गरी विभिन्न विकास निर्माणका काममा सहभागी गराई रोजगार उपलब्ध गराएको पालिकालाई धन्यवाद दिनुभयो। कार्यक्रममा सहभागी वडा सदस्य, कर्मचारीहरू र रोजगारका लागि चयन भएका व्यक्तिहरू सहभागिता रहेको थियो। कार्यक्रममा सहभागी वडा सदस्य, कर्मचारी र रोजगारका लागि चयन भएका व्यक्तिहरूको सहभागिता रहेको थियो। दर्शकवृन्द, नगर गतिविधिपछि तपाईलाई पुनः स्वागत छ। अब भने कपिलवस्तुको विजयनगर गाउँपालिकाले G2G परियोजना मार्फत किसानलाई जोडेको छ। केन्द्र सरकारले स्थानीय सरकारलाई करोडौं रकम प्रवाह गरी स्थानीय सरकारले किसानलाई प्रत्यक्ष लाभ हुने कार्यक्रम सञ्चालन गर्ने गरी परियोजना सुरुवात गरेको गाउँपालिकाले जनाएको छ। यिनै विषयवस्तुलाई समेटेर तयार पारिएको एक सामग्री सहकर्मी भगवती नेउपानेबाट।
कपिलवस्तुको विजयनगर गाउँपालिकाले G2G परियोजना मार्फत किसानलाई जोडेको छ। केन्द्र सरकारले स्थानीय सरकारलाई करोडौं रकम प्रवाह गरी स्थानीय सरकारले किसानलाई प्रत्यक्ष लाभ हुने कार्यक्रम सञ्चालन गर्ने गरी परियोजना सुरुवात गरेको गाउँपालिकाले जनाएको छ। लुम्बिनी प्रदेशका 3वटा पालिका विजयनगर गाउँपालिका, तुलसीपुर उपमहानगरपालिका र रैनादेवी छहरा गाउँपालिकामा परियोजना सञ्चालित छ। अमेरिकी सरकार अन्तर्गत USAID र कृषि मन्त्रालयको 5 करोड बजेटको कृषि क्षेत्रमा किसानलाई प्रत्यक्ष लाभ हुने गरी परियोजना लागू गरिएको हो। USAID र नेपाल सरकार कृषि मन्त्रालयको आर्थिक सहयोगमा र पालिकाको 1,71,74,000 रकम गरी 6,71,74,000 को लागतमा परियोजना G2G कार्यक्रम पालिकाको कृषि कार्यक्रममा 7वटै वडाहरूमा कृषक समूह बनाई परियोजना सञ्चालन गरिएको छ। परियोजना अन्तर्गत पालिकाको अनुदानमा मौसम अनुसार किसानहरू विभिन्न तरकारी खेती गर्दै आएका छन्। पालिकाको अनुदानमा कृषि पेसालाई व्यावसायिक रूपमा सुरु गरेको उनीहरूको भनाइ छ। अनुदान सहयोग पाएपछि हर्षित हुँदै कृषिबाट आम्दानी गरेर घर खर्चसँगै छोराछोरीलाई पढाउने खर्च समेत जुटाउन सहज भएको उनीहरूको भनाइ छ।
7 कुंटल का है 80 रुपया के रेट में और 50 में का है, 70 में का है। मरचा 120 रुपया तक बेचा गया है। मरचा लगभग 1.5 या 1.75 कुंटल तक का है। अरे बहुत ज़्यादा फायदा है, कैसे कह दी। अब मैंने इतना सुविधा मिला है, कम तो नहीं मिला। पालिका से हमन बिया बिसार मिला, कहे पर आप पन्नी मिला, खाद भूसा मिला, सब कुल अच्छे मिला। एकरे बाद में हमन सुविधा बढ़िया मिला है, करा जात है, कहे पर ठीक ठाक पा है। कर्मचारी लोग आवत हैं, सिखावत हैं, बतावत हैं, हर एक चीज दवा बतावत हैं, सिखावत हैं। तब से मैंने इसे तो बहुत हमान के फायदा है। गाँव पालिका से यही सहयोग भवा, बिया मिला, पन्नी मिला, दवाई आला मिला, बोरिंग के सहयोग सब लोग बोलत हैं कि वो भी मिल जाई।
अमेरिका सरकार र नेपाल सरकारबीच G2G सम्झौता भई कृषि परियोजना अन्तर्गत 5 वर्षे कृषि कार्यक्रमबाट पालिकाका 225 भन्दा बढी कृषकहरूले लाभ लिइरहेको गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले बताउनुभयो। पालिकाले परियोजना सञ्चालनको लागि कार्यविधि बनाई सार्वजनिक सूचना जारी गरेर कृषकको तथ्याङ्क संकलन, कृषकहरू छनौट गरेको उहाँले बताउनुभयो। कृषकका माग अनुसार कार्यक्रम तयार पार्ने लगायतका सबै काम पूरा भएपछि कार्यक्रम लागू गरेको विजयनगर गाउँपालिकाका अध्यक्ष थापाले बताउनुभयो। उहाँले भन्नुभयो, गाउँपालिकाले अनुदान मार्फत कृषकहरूलाई प्रोत्साहन दिने र कृषकको जीवनस्तर सुधार गर्ने उद्देश्यले कार्यक्रम आएको छ। अनुदानमा बिउ, सिंचाईका सामग्री, मेसिनरी उपकरण जस्ता आधारभूत सामग्री उपलब्ध गराउँछौं। उहाँले थप्नुभयो, यसले उत्पादन लागत घटाउनुका साथै उत्पादनमा वृद्धि हुन्छ। कृषकहरूलाई बजारसम्म सहज पहुँच सुनिश्चित गर्नका लागि उत्पादनको बजार व्यवस्थापनमा पालिकाले ध्यान दिन्छ। स्थानीय उत्पादनलाई राष्ट्रिय स्तरमा पहिचान दिलाउने लक्ष्य रहेको छ।
विजयनगर गाउँपालिकामा USAID को कार्यक्रम अन्तर्गत G2G मार्फत विजयनगर गाउँपालिकामा सबै वडामा प्रत्येक वडागत पकेट कृषि उत्पादनका रूपमा हामीले यो योजना सुरुवात गरेका छौँ। यसमा लगभग 225 जना तरकारी कृषकहरूलाई समेटेका छौँ। 250 जना मकै खेतीका लागि हामी आबद्ध गरेका छौँ। 75 जना माछा पालकहरू र धानका लागि 125 जना कृषकहरूलाई समेटेर अहिले अलि व्यावसायिक हिसाबले कृषिलाई विकास गर्ने गरी हामीले अहिले योजनाबद्ध ढङ्गबाट अगाडि सुरुवात गरेका छौँ। यो कार्यक्रमले कृषकलाई व्यक्तिगत हिसाबले सबै कृषकहरू खुसी हुनुहुन्छ। यसमा यो पहिलो वर्ष भएका कारणबाट विभिन्न कुराहरू कमी कमजोरी रहेका छन्, तथापि यसलाई हामीले सच्याउँदै यो कार्यक्रमलाई कृषि उत्पादनलाई तरकारी खेतीलाई अलिकति व्यावसायिक हिसाबले अगाडि बढाउन लागि हामी गाउँपालिकाबाट यस कार्यक्रमलाई व्यापक रूपले विभिन्न खालका कार्यक्रमहरू, तालिमहरू, प्रविधिहरू दिने कुराहरू, औषधि दिने कुराहरू, बिउ पल दिने कुराहरूमा हामी व्यापक रूपमा लागिरहेका छौँ। मुख्य गरी समस्या यहाँ अलिकति हामीले अहिले देखिरहेको कृषकलाई हामी भेट्ने जाँदै गर्दा, अनुगमन जाँदै गर्दा सिँचाइका कुराहरूमा थोरै समस्या देखिएको छ। यो सिँचाइलाई पनि हामीले परिपूर्ति गर्ने गरी योजना बनाइरहेका छौँ। यो कार्यक्रम पञ्चवर्षीय कार्यक्रम भएका कारणबाट निरन्तर यो पहिलो वर्ष, अब लगातार 5 वर्ष यो चल्ने भएका कारणबाट पनि कमी कमजोरीलाई सुधार्दै हामी सबै कृषकहरूलाई व्यावसायिक हिसाबले कृषक बनाउने गरी अगाडि लाँदैछौँ। बजारीकरणको विषयमा हामी गाउँपालिकाबाट पहल गरिरहेका छौँ। विभिन्न उद्योग वाणिज्य सङ्घहरूसँग समन्वय गर्ने कुराहरू, व्यापारीसँग समन्वय गर्ने कुराहरू, उहाँहरूसँग छलफल अन्तर्क्रिया गर्ने कुराहरूमा हामी निरन्तर लागिरहेका छौँ। र मुख्य गरी उत्पादन सँगसँगै यसलाई बजारीकरण गर्ने कुराहरू आफैमा चुनौती देखिरहेका छौँ। तथापि हामी निरन्तर लागिरहेका छौँ र यसलाई बजारीकरण गर्ने कुराहरूमा हामी गाउँपालिका सबै टिम लागिरहेका छौँ।
यो कार्यक्रम लागू भएपछि महिला दिदीबहिनी पनि आर्थिक रूपमा केही हदसम्म सक्षम हुने विश्वास लिएको गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी कुमारी थारूले बताउनुभयो।
हाम्रो वार्ड नम्बर 2, 4, 7 चाहिँ कृषि तरकारी खेती गर्ने भनेर बजेट विनियोजन गरेका छौँ र वार्ड नम्बर 1 र 5 लाई चाहिँ मकै खेती, त्यस्तै गरी 3 लाई चाहिँ धान खेतीमा बजेट विनियोजन गरेका छौँ। जसमध्ये आज हामीहरू चाहिँ यो कृषकहरूले उत्पादन गरिराख्नु भएको तरकारी खेतीहरू अनुगमनमा आउँदाखेरि एकदम अत्यन्तै खुसी लागिरहेको छ। उहाँहरू हामीहरूले सोचेभन्दा राम्रो उत्पादन गरिराख्नु भएको छ र अनुगमनको क्रममा चाहिँ उहाँहरूसँग गुनासो समस्या सोद्धाखेरि उहाँहरू प्रष्ट रूपमा कुरा राखिराख्नु भएछ र उहाँहरूबाट आएको समस्या समाधान चाहिँ हामीहरू पालिका मार्फत समस्या समाधान गर्नेछौँ। र उहाँ हाम्रो विजयनगर गाउँपालिकामा कृषि उत्पादन मूल लक्ष्य रहेको छ, जसमध्ये चाहिँ कतिपय महिलाहरू बेरोजगारी घरमा बसिराख्नु भएको थियो। उहाँहरू चाहिँ यो कृषिमा आफू काम गरिराख्दाखेरि जोडिराख्दाखेरि जुन आम्दानी भइरहेछ उहाँहरूको एकदम राम्रो सल्लाह सुझाव आएको छ। आफ्नो जीविकोपार्जन पनि गरिराख्नु भएको छ र उहाँहरूलाई अझै थप हामीहरू प्रोत्साहन गर्नेछौँ र उहाँहरूको जीवन स्तर पनि माथि उठाउने सोच लक्ष्य लिएका छौँ।
गाउँपालिका कृषि विकास शाखा प्रमुख रामसुन्दर मालीले किसानहरूलाई 100% अनुदानमा बिउ वितरण, अर्गानिक कमलमा 80% अनुदान, भिटामिनमा 80% अनुदान उपलब्ध गराउने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, कृषकहरूलाई आवश्यक मेसिनरी सामग्रीमा 75% अनुदान पाउनेछन्। G2G परियोजना अन्तर्गत कार्यक्रम विजयनगरको सबै वडाहरूमा सञ्चालित छ।
विजयनगर गाउँपालिका र आर्थिक र USAID को आर्थिक सहयोगमा सञ्चालन भइरहेको साझेदारी सहयोगमा भएको यो चाहिँ G2G कार्यक्रम सबै वार्डमा चाहिँ लागू भएको छ। जसमध्ये चाहिँ 2, 4, 7 मा चाहिँ तरकारी खेती, अनि 1, 5 मा मकै खेती र छमा माछा, अनि यसै गरी चाहिँ वार्ड नम्बर 3 मा धान खेती लागू भएको छ। अहिले यो तरकारी खेती कार्यक्रम अन्तर्गत 2, 4, 7 मा मात्रै हो तरकारी खेती। यसमा 9वटा, एउटा वार्डमा 3टा समूहको हिसाबले 9वटा समूह गठन भइसकेछ। अनि एउटा समूहमा 25 को दरले लगभग यो कार्यक्रमबाट 225 जना लाभान्वित भएका छन्।
उहाँका अनुसार लुम्बिनी प्रदेशका तीनवटा पालिका विजयनगर गाउँपालिका, तुलसीपुर उपमहानगरपालिका र रैनादेवी छहरा गाउँपालिकामा उक्त परियोजनाको कार्यक्रम सञ्चालनमा रहेको छ।
यो कार्यक्रम अन्तर्गत चाहिँ हामी सिजन अनुसारका, अफ सिजन अनुसारको बिउ 100% अनुदान, अनि मल प्राङ्गारिक मल हामी 80% अनुदानमा, मल्चिङ प्लास्टिक 75% अनुदान, कोकोपिट र प्लास्टिक ट्रे 100% अनुदानमा हामी वितरण गरेका छौँ। फिल्डमा अनुगमन गर्दाखेरि किसानबाट के कुरो आउँछ भन्दाखेरि यो हामीलाई यो उत्पादन त गऱ्यौँ, सबभन्दा बढी डर यो बिक्री हुन्न कि अथवा बिक्री भयो भने त सस्तोमा जान्छ कि भन्ने त्यही अलिकति डर लागिरहेछ किसानहरूलाई। अब त्यसको लागि हामी चाहिँ यो छिट्टै चाहिँ आज भोलिमा चाहिँ पहल गर्छौँ, किनभने यो किसान यसै बालीमा मार्का पर्नु हो भने त भोलिका दिनमा यो कार्यक्रम त फेल हुन्छ, निरुत्साहित हुन्छन् किसान। भोलि चाहिँ हामीलाई हाम्रो कृषकलाई चाहिँ कार्यक्रमतिर प्रोत्साहन गर्नलाई भए पनि जसरी भए पनि हामीले यो मार्केटिङतिर चाहिँ व्यवस्था गर्नैपर्छ।
यस वर्षको साउन महिनाबाट सुरु गरेको कार्यक्रमका लागि पालिकाले खेतीको मौसम अनुसार तथ्याङ्क लिएको थियो। सोही अनुरूप पालिकाको परियोजनामा रहेर कार्यक्रम गर्न 9वटा समूह बनेका छन्। एउटा समूहमा 25 जनाको संख्या छ। ती समूहको अनुगमन निरीक्षण गर्न पालिकाले कर्मचारी र प्राविधिक समेत खटाएको छ। पालिकाको कृषि शाखाले उक्त परियोजना रहेर विजयनगर गाउँपालिकाको वडा नम्बर 1 र 5 मा अनुदानमा कृषकहरूले मकै पकेट क्षेत्रको रूपमा खेती गरेका छन्। वडा नम्बर 2, 4 र 7 मा तरकारी खेती, वडा नम्बर 3 मा धान खेती र वडा नम्बर 6 मा कृषकहरूले अनुदानमा व्यावसायिक माछा पालन गरेका छन्। कार्यविधि अनुसार उक्त परियोजनामा रहेर मकै खेती 3 कट्ठा भन्दा धेरै जग्गामा गर्नुपर्ने हुन्छ। त्यसैगरी धान खेती 5 कट्ठा भन्दा धेरै जग्गामा गर्नुपर्ने हुन्छ। जग्गा भाडामा लिएको भए पनि उक्त परियोजनामा रहेर कृषि कार्यक्रम गर्न सकिने कार्यविधिमा उल्लेख रहेको छ। परियोजना अन्तर्गत गाउँपालिकाको सयौं कृषकहरूलाई 3 लाख बढी रकमको बिउ बिजन वितरण गरिएको छ। यस्तै अर्का किसानले पनि पालिकाको अनुदानको सुविधासँगै प्राविधिकको प्रभावकारी सेवा पाएको बताउनुहुन्छ। प्याज, खुर्सानी र काउली बन्दागोपी गरेको उहाँको भनाइ छ। बिउसँगै सिंचाईका सामग्री समेत अनुदानमा पाएपछि प्राङ्गारिक मलको प्रयोग गरेर विषादी मुक्त खेती गरेको उहाँले बताउनुभयो।
मेरो नाम कृष्ण प्रसाद चाई, गाउँ मिझुनिया, वार्ड नम्बर 4, सूर्योदयका म अध्यक्ष। अब यही हामी सब टमाटर लगाएको छौँ, बन्दा लगाएको छौँ, अनि फुलकोपी लगाएको छौँ लगभग 12-14 कट्ठामा। अब केही आश छ कि पैसा वैसा केही आउँछ। अब सबैले सुझाव छ कि गरौँ खेती, राम्रो हुन्छ, पैसा आउँछ। अब हामीहरू सर 25 जना छौँ। 25 जनाको 3 गाउँ मिलाएर बिझुनियाको छन्, अनि त्यहाँ छिटाइढाबा अनि कुडो बरगदवा मिलाएर 25 जना छौँ हामी। अब मैले त 14 कट्ठामा 1 कट्ठा लगभग टमाटर, 13 कट्ठामा 1.5 कट्ठा जति बन्दाकोपी छ, अनि पुरा फुलकोपी। पालिकाले खाद दिएछन्, अनि यो स्प्रे ट्याङ्की पनि छ, अनि बोनी पनि आउन भन्ने छन्। अब यही छ, बिउ त फ्रीमा छ, अनि यो खाद अनि के अरे त्यो अनि स्प्रे ट्याङ्की 20% थप्न पर्छ त्यसमा अनुदान। कृषकले 20% थप्छन्, अरू सबै 80% जति लगानी अनि गाउँपालिकाले गर्छन्। अब उहाँले साथ दिन्छन् भने हामी अरू बढी लगाउँछौँ। अब सिँचाइको व्यवस्था त हेर्नु सर, यही नल्काबाट हामी गरेका छौँ। अब नल्काले थोरै पानी आउँछ, दिनभरि गट्टामा लाग्छ। बोर्डिङ भए अलि सुविधा हुन्थ्यो, पानी धेरै हुन्थ्यो भने चाँडो हुन्थ्यो। बिक्छ, यी 4 नम्बर छ, अनि त्यहाँ हल्लानका छ, अनि 4वटा छ, बिक्छ, सामान त बिक्छ, उत्पादन भयो भने बिक्छ।
यस्तै अर्का कृषकले अनुदानमा प्राप्त बिउ, सिंचाई सामग्री, मेसिनरी सामान र पालिकाबाट अनुदान पाएको बताउनुभयो। त्यति मात्र नभएर प्राविधिक सहयोगको उपयोग गर्दै बन्दा, प्याज र आलु खेती गरेको उहाँको भनाइ छ, जसले घरमा उपभोग गरेर पनि आम्दानीको स्रोत बनेको समेत उहाँले जिकिर गर्नुभयो।
कुञ्जबिहारीलाल भण्डारी, म विजयनगर गाउँपालिका वार्ड नम्बर 4 बुद्धनगर भन्ने ठाउँमा बस्छु र अहिले म यो विजयनगर र यो के G2G हो नि के हो अब को जाने यो प्रोग्राम यो कृषि क्षेत्रमा लागेर यही खेती गर्दैछु। खुर्सानी, गोलभेडा अनि प्याज छरेको छु। त्यही हो, प्याजको बिउ त्यो छरुवा प्याज बनाएको छु। रोप्ने बिरुवा त अलिक तयारी भएको छैन, मैले थोरै मात्रै जमाएको छु अहिले। सहयोग त अब विजयनगर गाउँपालिकाले सिँचाइ सबै कुरामा अघि बढेर काम गरिदिएको छ। त्योभन्दा पनि हामीलाई त छिट्टै छिट्टै त सिँचाइ नै जाने समस्या जस्तो लाग्छ। हल्का फुल्का छिटो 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 गर्न पाइयो सिँचाइ। पानी छ, मेरो खोला नजिक छ, त्यो बालुवा छ, पम्प सेट लिएर जान ल्याउन गाह्रो, केही बिग्रियो भने आफूले बनाउन जानिन्न, अनि लिएर जानु चन्द्रटोमा, फेरि रिक्सा भाडा देऊ ल्याऊ ल्याऊ गरेर उता बनाएर जाँदा फेरि यहाँ के चल्छ भने मिसिन बनाउन गयो भने सब पार्ट हामीले किन्नुपर्ने, उसले बनाउनु मात्र रहेछ यहाँ। अनि यताउति गर्दा त्यहाँ चन्द्र सामान फेरि केही नगरेर जाऊ, यो झ्याउलो छ, बरु मोटर त चल्छ चल्छ, बिग्रियो भने अब त्यो डायनामो तार बदली भइहाल्यो, नभए अर्को नयाँ मटर ल्यायो भने छिटो छर्यो त्यो हुन।
मनमाया घरती मगर ड्रागन फ्रुटको खेती गर्दैछु अनि यो सब्जी पनि थप गर्दैछु। यसबाट राम्रै छ आम्दानी चाहिँ। 25-30 वर्ष हुन्छ भनेछन्। एकचोटि लगानी गरेपछि 25-30 वर्षलाई ढुक्क आउँछ। धेरै समस्या त अब मेहनत धेरै गर्नु पर्यो।
मेरो नाम नारायण थापा छेत्री, विजयनगर गाउँपालिका वार्ड नम्बर 2, मधावा नगर। मैले 1.5 कट्ठामा टमाटर खेती लगाएको छु। तर लगाएर के भने पहिले त अलि महँगो थियो, अहिले त 20-25मा आइसक्यो झऱ्यो। बजारको प्रबन्ध भएपछि अलि टाढाको लगे पनि हुन्थ्यो भन्ने।
यो किसिमको सहयोग भइरहेछ।
गाउँपालिकाबाट यो मल्चिङ पाइएको छ, पोकोपिट पाइयो होइन, बिउ राख्नलाई। तपाईँको फेरि काली भन्ने एउटा मल हुन्छ, अर्ग्यानिक मल पनि पाइएको छ। दरदबाई पनि মানে आधामा छुटमा पाइएको छ, त्यो पनि भिटामिन एनपिके भर्सक त गर्ने जो हो हामीले होइन।
हजुर।
राम्रो तरिकाले अब गोपी पनि लगाइएको छ, प्याज पनि छरिएको बनाइएको गरिएको छ। हेरौँ अब बजारको राम्रो प्रबन्ध हो भने यो सक्सेस हुन सक्छ।
दर्शकवृन्द, यही जानकारीसँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज, बाणगङ्गा 4, कपिलवस्तुको फोन नम्बर 076 550 181मा पठाउन सक्नुहुन्छ। अब पनि तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथी सुभाष खनाललाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म सरिता पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।